गत भदौमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गरेको स्थानीय सरकार संस्थागत क्षमता सबमूल्याङ्कनका आधारमा देशैभरका 460 गाउँपालिका मध्येबाट धादिङको बेनीघाट रोराङलाई सर्वोत्कृष्ट गाउँपालिका घोषित गरिएको थियो। यो पालिका यसै सर्वोत्कृष्ट भने घोषित भएको थिएन। उत्कृष्ट सेवा प्रदान, भौतिक पूर्वाधार निर्माण र सुशासन कायम गर्न गरेको प्रयासलाई मूल्याङ्कन गरेर उत्कृष्ट घोषणा गरिएको थियो। विभिन्न क्षेत्रमा सुधारका प्रयास गरिरहेको गाउँपालिकाले आफ्नो पालिकाभित्रका सरकारी विद्यालयको शैक्षिक अवस्था सुधार गर्न गरेको प्रयास उदाहरणीय बन्न पुगेको छ। यस पालिकाले शैक्षिक अवस्था सुधार गर्नका लागि गत वर्षदेखि शिक्षकहरूको आन्तरिक सरुवा अर्थात् शिक्षक आदानप्रदान कार्यक्रम सञ्चालन गरिरहेको छ। गत वर्ष निम्न माध्यमिक तह र माध्यमिक तहका 33 जना शिक्षक कार्यक्रममा सहभागी भएकोमा यो वर्ष 47 जना प्राथमिक तहका शिक्षक एक हप्ताका लागि अर्को विद्यालयमा पठन पाठन गराइरहेका छन्। शिक्षा क्षेत्रमा सुधार गर्नका लागि विभिन्न प्रयास स्वरूप शिक्षक अदली बदली कार्यक्रम सुरु गरिएको र यसले गर्दा एक अर्को विद्यालयको राम्रो पक्ष बुझ्न, अनुभव आदान प्रदान गर्न र कमी कमजोरी सुधार गर्न सहयोग पुग्ने गाउँपालिका अध्यक्ष कृष्णबहादुर थपलियाको भनाइ छ।
बहुआयामिक निर्णय गरेर अगाडि बढिरहेको छ। कसरी हुन्छ शिक्षालाई सुधार गर्ने, शिक्षकहरूलाई रिफ्रेस बनाउने, उहाँहरूलाई नयाँ नयाँ तालिम दिने उद्देश्य साथ त्यो धेरै इन्डिकेटरमध्ये एउटा इन्डिकेटर चाहिँ सिकाइ उपलब्धिलाई बलियो बनाउनका लागि वल्लो पल्लो विद्यालयमा शिक्षकहरूलाई केही समय अदली बदली गर्ने सोच बनायौँ। यसले फाइदा के हुन्छ भने एउटा विद्यालयको अनुभव अर्को विद्यालयमा सेयर गर्ने, अर्को विद्यालयको अनुभव आफ्नो विद्यालयमा ल्याएर यसलाई लागू गर्ने उद्देश्यका साथ यो हामी काम गरिरहेका छौँ।
कार्यक्रममा सहभागी शिक्षकहरू पनि यो कार्यक्रमबाट सन्तुष्ट छन्। अर्को विद्यालयमा गएर छोटो समयका लागि पनि पठन पाठन गराउन पाउँदा विद्यार्थीहरूसँग अनुभव साटासाट गर्न र कमी कमजोरी औल्याउनुका लागि कार्यक्रम प्रभावकारी हुने शिक्षकहरू बताउँछन्।
विद्यार्थी सङ्ख्या हाम्रोभन्दा अलिक तेबर नै छ र यसमा चाहिँ अब आउँदाखेरि अब अलिकता विद्यार्थीसँगको सहकार्यमा चाहिँ धेरै सहज भएको छ, किनकि यहाँको प्रधानाध्यापकज्यूले पनि धेरै सहजीकरण गर्नुभएको छ। त्यसलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब यस विद्यालयमा भएको अब गतिविधिहरूमा अब शिक्षण सिकाइ क्रियाकलापमा चाहिँ यहाँको विद्यार्थीहरूले को सिकाइ स्तर चाहिँ सुधार्ने, राम्रोसँग सुधार्ने प्रयास त गर्न आएको हुँ। अब जम्मा 7 दिनको लागि अब खासै त्यस्तो छैन, तैपनि अब यहाँका विद्यार्थीहरूले को सिकाइ हेर्दाखेरि धेरै राम्रो देखियो। र मात्र के भने यहाँको एउटा कमजोरी भनेको चाहिँ विद्यार्थीको नियमितता चाहिँ अलिक कम देखिएको छ।
यस कार्यक्रमबाट शिक्षक मात्रै नभएर विद्यार्थीहरू पनि लाभान्वित भएका छन्। अर्को विद्यालयका शिक्षकहरू आएर पढाउँदा नयाँ अनुभव लिन पाएकाले विद्यार्थीहरूमा उत्साह थपिएको हो।
कतिपय सामुदायिक विद्यालयहरूमा चाहिँ राजनीति भइरहेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ कस्तो भन्दाखेरि एउटा क्वालिटी भएको टिचर चाहिँ पाउन एकदमै मुस्किल हुन्छ। अन्त अहिले विभिन्न टिचरहरूलाई विभिन्न फिल्डमा विभिन्न ठाउँहरूमा लगाउनु भएको छ होइन। त्यसको कारणले गर्दाखेरि आज हामीले विद्यार्थीहरूले पनि एकदमै राम्रो शिक्षा पाउने हुन्छ, किनभने विभिन्न ठाउँको मान्छेहरूको चाहिँ विभिन्न चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो एक्सपिरियन्स हुन्छ नि त। अब त्यही अनुसार हामीले बुझ्न पाउँछौँ। विभिन्न ठाउँहरूको टिचर हुनुभयो भने उहाँहरूको different different kinds of experience हुन्छ। त्यस कारण आज हामीले त्यसरी बुझ्न पाएका छौँ होइन। नयाँ नयाँ ठाउँको टिचरहरूसँग नयाँ नयाँ तरिकाले आज हाम्रो इन्टरेक्ट हुन्छ। त्यसकारण यसको चाहिँ मैले एकदमै पोजिटिभ इम्प्याक्ट देखिरहेको छु होइन। जुन पालिकाले गर्नुभएको छ यो काम होइन, त्यसलाई चाहिँ म एकदमै पोजिटिभ रूपमा लिइरहेको छु।
शिक्षक आदानप्रदान कार्यक्रमले यस विद्यालयमा भएको असल अभ्यास अर्को विद्यालयमा पुग्ने कतिपय विद्यार्थीको धारणा छ।
शिक्षा सुधारको लागि चाहिँ मैले धेरै पहिलादेखि नै सोचिराखेको एउटा कुरा चाहिँ निःशुल्क शिक्षा चाहिँ व्यवस्था गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने धेरै क्षेत्रहरूमा शिक्षाको लागि शुल्क तिर्नुपर्ने भएकै कारणले चाहिँ कतिपय बालबालिकाहरू शिक्षाबाट वञ्चित भएको छन् जस्तो पनि मलाई लाग्छ। र निःशुल्क शिक्षाका साथसाथै पनि शिक्षकहरू पनि अलिक गुणस्तरीय हुनुपर्यो। गुणस्तरीय शिक्षाको लागि शिक्षकहरू पनि अलिक धेरै एक्सपिरियन्स भएको, अलि धेरै पढेको टिचरहरूको पनि आवश्यक पर्छ जस्तो मलाई लाग्छ।
विद्यालयको शैक्षिक अवस्था सुधार गर्ने हो भने राजनैतिक अवस्थाका आधारमा नभएर क्षमताका आधारमा शिक्षक नियुक्त गर्नुपर्ने विद्यार्थीहरूको सुझाव छ।
धेरै टिचरहरू एक ठाउँबाट अर्को ठाउँमा अनि अर्को ठाउँबाट अर्को ठाउँमा सार्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एक्सपिरियन्सहरू पनि बटुलेर लानुहुन्छ र प्लस त्यो एक्सपिरियन्सहरू चाहिँ विद्यार्थीहरूले पनि बटुल्न पाउँछन्। अनि यसरी पढाइ हुँदाखेरि चाहिँ अलि राम्रो तरिकाले पढाइ हुने हुँदाखेरि यो पालिकामा चाहिँ एकदम राम्रो तरिकाले पढाइ भएको छ। साथै यो पालिकामा मात्रै नभई अरू ठाउँहरूमा पनि, अरू पालिकाहरूमा, अरू नगरपालिकाहरूमा पनि यो भयो भने चाहिँ एकदम शिक्षालाई एकदम इफेक्टिभ वेमा चाहिँ हामीले लान सक्छौँ।
एक विद्यालयको सकारात्मक कार्यक्रम अर्को विद्यालयमा लैजाने उद्देश्यले एक हप्ताका लागि शिक्षकको आन्तरिक सरुवा गरिएको हो। सम्बन्धित शिक्षकले जुन विद्यालयमा खटाइएको हो, उक्त विद्यालयका प्रधानाध्यापकको 7 कार्य दिनको हाजिरी प्रमाणित र फरक विद्यालयमा जाँदाको अनुभव सहितको संक्षिप्त प्रतिवेदन पनि पेश गर्नुपर्ने रहेको छ। छोटो समयका लागि शिक्षकको आन्तरिक सरुवा कार्यक्रम सञ्चालन गर्ने बेनीघाट रोराङ गाउँपालिका मुलुककै पहिलो गाउँपालिका हुन सक्छ। यस्ता उदाहरणीय कार्यहरू पनि पालिकाले सिक्न सके सिङ्गो देशकै शैक्षिक अवस्था सुधारमा टेवा मिल्ने थियो कि? एपी1 एचडीका लागि धादिङबाट विकास रौनियारको रिपोर्ट।